समय 3 मिनेट। यसपछि मान्य श्री रामहरि सुवेदी।
सभामुखज्यू धन्यवाद। यो अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हेर्दाखेरि अघि मान्यजीले भन्नुभयो यो सिंहदरबारको अधिकार गाउँपालिका नगरपालिकामा जाने कुरा चाहिँ यो खालि भाषणमा मात्रै सीमित भयो कि जस्तो लाग्छ मलाई। र यो हेर्दाखेरि मलाई के लाग्छ भने संविधान हेरेर कानुनको ड्राफ्ट गरिन्छ भनिन्छ, अर्थात् कुनै पनि कानुन संविधानमा आधारित हुन्छ भनिन्छ, तर यो कानुनको ड्राफ्ट गर्नेहरू संविधान बनाउने खेमाभन्दा बाहिरका कसैले गर्यो कि जस्तो लाग्छ मलाई। भन्न त सङ्घीयता विरोधी भनेर अरू अरूलाई भन्ने गरिन्छ, तर यो सरकारले नै बनाएको कानुन हो कि अहिलेको जो सरकार छ जसले सङ्घीयताको कुरा गर्छ, जसले सिंहदरबारको अधिकार गाउँमा पठाउने कुरा गर्छ, जसले नयाँ मानसिकताको कुरा गर्छ, जसले नयाँ परिवर्तनको कुरा गर्छ, त्यो यो ऐन हेर्दाखेरि झल्किँदैन सभामुख महोदय। यो ऐन हेर्दाखेरि त हामीले 62-63 क्रान्तिभन्दा पहिले, 7 सालको क्रान्तिभन्दा पहिलेको चाहिँ मानसिकतामा बनाएका छौँ कि जस्तो लाग्छ मलाई। वास्तवमा यति साँघुरो ढङ्गले चाहिँ स्थानीय तह र प्रदेशलाई हेरिएको छ, यति कमजोर बनाइएको छ प्रदेश र स्थानीय तहलाई, यति कमजोर प्रदेश र स्थानीय तह बनाउने हो भने अहिलेको संविधानको आवश्यकतै पर्दैन थियो। सङ्घीयता खोज्नुपर्छ त्यो ऐन हेर्दाखेरि, चाहे वित्तीय आयोग ऐन हेर्नुहोस्, चाहे त्यो अन्तर सरकारी चाहिँ वित्त व्यवस्थापन ऐन हेर्नुहोस्। रोयल्टी पहिलेकै व्यवस्था हेर्ने हो भने यो खानी तथा खनिजको रोयल्टी चाहिँ 50% स्थानीय तहलाई थियो, अहिले 50% स्थानीय तहलाई थियो, अहिले 5%मा जारिएको छ। हाम्रो प्र्याक्टिस नै पर्वतारोहण शुल्क 30% पहिल्यै चाहिँ स्थानीय निकायलाई दिएको थियो, अहिले 5%मा जारिएको छ। वनबाट आउने शुल्क पहिले 10% थियो, अहिले 5% जारी। विद्युतको त पहिले रोयल्टी 50% थियो, अहिले त्यसलाई 5%मा जारिएको छ। भनेपछि स्थानीय तहलाई हामी बलियो बनाउँदैछौँ कि अझ कमजोर बनाउँदैछौँ? प्रदेशलाई हामी बलियो बनाउँदैछौँ, अझ कमजोर। प्रदेशलाई 10%मा सीमित राखिएको छ। त्यस कारण यो व्यवस्थापनले हामी स्थानीय तहलाई जुन क्रियाशील स्थानीय तह सोचिरहेका छौँ, काम गर्ने स्थानीय तह सोचिरहेका छौँ, जनताको सेवा गर्ने स्थानीय तह सोचिरहेका छौँ, त्यो स्थानीय तह हामी बनाउन सक्दैनौँ। फेरि पनि केन्द्रीकृत एकीकृत राज्यको ढाँचामा हामी गइरहेका छौँ। त्यसैले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। धन्यवाद।